नमस्कार। बागमती प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालय र नेसनल गोल्ड टेलिभिजनको सहकार्यमा उत्पादित विकासमा बागमती कार्यक्रममा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, विकासमा बागमती कार्यक्रममा हामी बागमती प्रदेशभर भएका विकास निर्माणका कार्यलाई तपाईहरूमाझ प्रस्तुत गर्ने गर्छौँ। आज भने हामीले बागमती प्रदेश सरकार बनेपछि प्रदेशभर सडक निर्माणको काम कसरी भइरहेको छ, बागमती प्रदेशका कुन कुन जिल्लामा सडक सञ्जाल पुगेको छ देखाउँदैछौँ। बन्दैछन् सडक, ठडिँदैछन् संरचना, निर्माण हुँदैछन् पुल, तयार हुँदैछन् सुरुङ मार्ग। पुरा हुँदैछ सरकारको सुखी नेपाली समृद्ध नेपालको नारा। अब कुरा कामका, मुद्दा विकास निर्माणका, कार्यक्रम विकासमा बागमती। देशमा सङ्घीयता आएपछि जनताले विकासको अनुभूति गर्न थालेका छन्। सङ्घीय व्यवस्था लागू भएपछि अहिले गाउँ गाउँमा विकासका लहरहरू पुग्न थालेपछि जनताले विकासको अनुभूति गर्न थालेका हुन्। बहुदल स्थापना पछिको 30 वर्षसम्म पनि जनताहरू विकासको प्रतीक्षामा बसे पनि दुर्गम क्षेत्रमा पुग्न नसकेको, तर सङ्घीयता लागू भएको 3 वर्षभित्र दुर्गम क्षेत्रमा विकासका लहरहरू पुग्न थालेकाले जनतामा उत्साह छाएको छ। त्यस्तै भौतिक पूर्वाधारको विकासले जनतामा उत्साह ल्याउने काम बागमती प्रदेश सरकारले गरिरहेको छ। निर्वाचन घोषणापत्रमा विकास र समृद्धिका सपना विभिन्न भाषा, ढाँचा र व्याख्यामा बाँडे जसरी बागमती प्रदेश सरकारले भौतिक पूर्वाधारको क्षेत्रमा विकास गरिरहेको छ। हेरौँ एक रिपोर्ट। देशमा सङ्घीयता आएपछि जनताले विकासको अनुभूति गर्न थालेका छन्। सङ्घीय व्यवस्था लागू भएपछि अहिले गाउँ गाउँमा विकासका लहरहरू पुग्न थालेपछि जनताले विकासको अनुभूति गर्न थालेका हुन्। बहुदल स्थापना पछिको 30 वर्षसम्म पनि जनताहरू विकासको प्रतीक्षामा बसे पनि दुर्गम क्षेत्रमा पुग्न नसकेको, तर सङ्घीयता लागू भएको 3 वर्षभित्र दुर्गम क्षेत्रमा विकासका लहरहरू पुग्न थालेकाले जनतामा उत्साह छाएको छ। त्यस्तै भौतिक पूर्वाधारको विकासले जनतामा उत्साह ल्याउने काम बागमती प्रदेश सरकारले गरिरहेको छ। निर्वाचन घोषणापत्रमा विकास र समृद्धिका सपना विभिन्न भाषा, ढाँचा र व्याख्यामा बाँडे जसरी बागमती प्रदेश सरकारले भौतिक पूर्वाधारको क्षेत्रमा उल्लेख्य विकास गरिरहेको छ। त्यस्तै एउटा विकासको नमुना हो भीमफेदी कुलेखानी सडक। साँघुरो सडक, अत्यास लाग्दा मोडहरूले हेटौडा काठमाडौँ जोड्ने छोटो मार्ग अन्तर्गतको भीमफेदी कुलेखानी सडक सञ्जाललाई डरलाग्दो बनाइरहेको थियो। 16 किलोमिटरको भीमफेदी कुलेखानी सडकमा वर्षेनी साना गाडी दुर्घटना हुँदा यात्रुले ज्यान गुमाउने गरेका छन्। साँघुरा सडकका कारण सवारी साधन दुर्घटनाको उच्च जोखिममा छ भीमफेदी कुलेखानी सडक। यो सडकमा दैनिक हजारौं साना सवारी र मोटरसाइकलहरू आवत जावत गर्ने गर्छन्। चट्टान सहितको अजङ्गका पहाडमा बनाएका सडकबाट तल हेर्दा यात्रु जसङ्ग हुने भीमफेदी कुलेखानी सडकले पनि अब काँचुली फेर्दैछ। बागमती प्रदेश सरकारले भीमफेदी कुलेखानीको साँघुरो सडकलाई भीमफेदीदेखि देउरालीसम्म र देउरालीदेखि कुलेखानीसम्म गरी दुई भागमा सडक निर्माण गरिरहेको छ। बागमती प्रदेशको राजधानी हेटौडा र सङ्घीय राजधानी काठमाडौँ जोड्ने सबैभन्दा छोटो दूरीको वैकल्पिक मार्ग हेटौडा भीमफेदी कुलेखानी सिस्नेरी फर्पिङ दक्षिणकालीसम्मै प्रदेश सरकारले स्तरोन्नति गरिरहेको हो। भीमफेदी देउरालीसम्म 8 किलोमिटर 17 करोड र देउरालीदेखि कुलेखानीसम्म 7.5 किलोमिटर सडक 15 करोड लागतमा निर्माण भइरहेको प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले जानकारी दिएको छ। दुर्घटनाको अति जोखिमयुक्त भीमफेदीदेखि देउरालीसम्म मोतीदान रायमाझी जेबी र देउरालीदेखि कुलेखानीसम्म मोतीदान एसबी जेबीले ठेक्का पारेर काम गरिरहेको हो। प्रदेश सरकारले भैँसीदेखि फर्पिङसम्मको सडक निर्माण गरिरहँदा स्थानीय भने धेरै खुसी छन्। विगतमा जोखिम सडकको यात्रा गर्नुपर्ने बाध्यता बोकेका स्थानीयले अब फराकिलो सडकको यात्रा गर्न पाउँदा खुसी लागेको प्रतिक्रिया दिएका हुन्। त्यति मात्र होइन, सडक निर्माणको क्रममा स्थानीयले नै काम पाएपछि उनीहरूमा धेरै खुसी बढेको छ।
भएको कारणले गर्दाखेरि सरसहयोग पनि हामीले यो डिएससी कन्स्ट्रक्सनले काम गरिरहेको छ, उहाँलाई सरसहयोग पनि हामीले गरिरहेका छौँ स्थानीयको नाताले। र अब जनताले भोग्नु परेका अब यो बाइपासबाट गाडी चल्नु परिरहेछ, 2 घन्टा 3 घन्टा लाग्ने ठाउँमा यो सडक छिटो बन्देदेखि 1-1.5 घन्टामा पुग्ने छ। त्यसरी हामी सबैजना चाहिँ खुसी छौँ र छिटो बनोस् भन्ने चाहन्छौँ।
गत चैत 18 गतेदेखि काम सुरु गरेको निर्माण कम्पनीले एक वर्षभित्र सडक निर्माण गरिसक्ने गरी सम्झौता गरेको थियो। सम्झौता अनुसार आगामी साउन 14 गतेभित्र सडक स्तरोन्नति कार्य पूरा गरिसक्नुपर्नेछ। हालसम्म करिब 60% भौतिक प्रगति रहेको प्रदेशको यातायात पूर्वाधार निर्देशनालयले जनाएको छ। हाल सडकमा सवारी साधन सञ्चालनमा रोक लगाएर स्ल्याब ढलानको काम भइरहेको छ। चैत 10 गतेभित्र बन्द सडकलाई सञ्चालन गर्ने तयारी भइरहेको छ। भीमफेदी कुलेखानी सडकको अहिले खतरायुक्त मोड सुधार गर्दै साबिकको करिब 3 देखि 4 मिटर फराकिलो सडकलाई 6 मिटर फराकिलो बनाउन लागि हो। हेटौडा काठमाडौँ जोड्ने छोटो मार्गमा भीमफेदी कुलेखानी मात्र नभई सिस्नेरी दक्षिणकाली र फाखेल हुमाने भन्ज्याङ क्षेत्रमा पनि सडक स्तरोन्नति भइरहेको निर्देशनालयले जानकारी दिएको छ। स्तरोन्नति कार्य सम्पन्न भएपछि 2.5 घण्टामै हेटौडाबाट काठमाडौँ पुगिने दावी भौतिक पूर्वाधार विकास मन्त्री रामेश्वर फुयालको छ।
बागमती प्रदेश स्थायी राजधानी हेटौँडा आउनको लागि केन्द्रीय राजधानीबाट सबैभन्दा छोटो बाटोको हामी खोजी गरिरहेका छौँ। त्यो मध्येको छोटा मध्येको एउटा बाटो यो पनि हो। यो भनेको चाहिँ बल्खु, फर्पिङ, फाखेल, कुलेखानी, भीमफेदी हुँदै भैँसेसम्मको सडक एउटा सडक हो। अर्को रामचन्द्र भन्ज्याङ, राम्चे भन्ज्याङ, रामचन्द्र भन्ज्याङ हुँदै आउने अर्को पनि सडक हो। साथसाथै हामीले सतुङ्गलदेखि कलङ्की हुँदै इन्द्र सरोवर हुँदै आउने बाटो पनि सडक पनि हामीले तयार गरिरहेका छौँ। त्यसै गरी अहिले भर्खरै हामीले केन्द्र सरकारको पनि मद्दतमा थानकोटदेखि चितलाङ हुँदै इन्द्र सरोवर हुँदैको बाटो पनि तयार गरिरहेका छौँ। त्रिभुवन राजपथ पनि अगाडि छ, कान्ति राजपथ पनि काममा अगाडि छ। त्यसपछि आज म उभिरहेको ठाउँ भनेको मदन भण्डारी मार्ग अन्तर्गतको कुलेखानीदेखि भीमफेदीसम्मको सडकको खण्ड हो। यो 16 किलोमिटर हामीले पिच गर्ने र यस्तै ढलान गर्ने काम चैतको 10 गते सक्छौँ र 11 गतेदेखि यहाँबाट सडक खुल्ला गर्ने योजना छ। 2 महिनाका लागि हामीले सडक रोकेका छौँ। हामीले जनतासँग क्षमा पनि मागेका छौँ। कामकै लागि नरोकी पनि भएर नत्र स्तर उन्नति राम्रो नहुने भयो। यसैले गर्दा हाम्रो यो काम चाहिँ तेज गतिमै भएको छ। तपाईँहरूले हेरेर आउनुभयो, कस्तो लाग्यो बरु तपाईँहरूलाई पनि म सोध्न चाहन्छु। कुलेखानीदेखि देउरालीसम्मको खण्ड त दुवैतर्फको दुवै साइड हाम्रो क्लियर भइसकेको होला, निर्माण तपाईँले देख्नु होला। म आज हेर्न आइरहेको छु। हामीलाई रिपोर्ट त्यही नै प्राप्त भएको छ। हाम्रो प्राविधिक पनि प्रशासनिक रिपोर्ट पनि यही प्राप्त भएको छ र जनताको सपना अनुसार हामी गतिवान ढङ्गले काममा अगाडि बढिरहेका छौँ र हाम्रो कार्यतालिका अनुसार बागमती प्रदेश सरकार यो काममा सफल नै छ।
बागमती प्रदेशका सांसदहरूले प्रदेशको राजधानी आउजाउ गर्न सडकको कारण समस्या भएको आवाज प्रदेशसभामा उठाउने गरेका थिए। सडकको स्तरोन्नति गर्न उनीहरूले दबाब दिँदै आएका थिए। प्रदेश सरकार स्थापनाको सुरुवाती चरणमा प्रदेशसभा बैठकमा सांसदहरूले हेटौडा आउने सडक खतरायुक्त भएको भन्दै स्तर उन्नति गर्न आवाज उठाएका हुन्। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले सांसदहरूले आवाज उठाउनु अघि नै उक्त सडक स्तर उन्नतिका लागि प्रक्रिया अगाडि बढाइसकेका थिए। प्रदेश सरकारले प्रदेशको राजधानी हेटौडा र सङ्घीय राजधानी काठमाडौँ जोड्न 4 खण्डमा सडक निर्माण गरिरहेको छ। 38 करोड रुपैयाँ लागतमा 11.5 किलोमिटर भैँसी भीमफेदी सडक निर्माण गरिरहेको यातायात पूर्वाधार निर्देशनालयले जनाएको छ। उक्त 9 मिटर चौडाइ सडक 2079 असारसम्म निर्माण सम्पन्न गर्ने निर्माण कम्पनीसँग सम्झौता छ। कुलेखानीदेखि ज्यामिरेसम्म 6 किलोमिटर सडक निर्माण भइरहेको छ। प्रदेश सरकारले 11 करोड लागतमा 10 मिटर चौडाइ सडक निर्माण हुने यातायात पूर्वाधार निर्देशनालयले जानकारी दिएको छ। कुलेखानी ज्यामिरे सडक आगामी 2078 वैशाखसम्म निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। 8 किलोमिटर लम्बाइ र 10 मिटर चौडाइको रामचन्द्र भन्ज्याङ दक्षिणकाली सडक खण्ड निर्माणका लागि बोलपत्र आह्वान भएको छ।
बागमती प्रदेश सरकारले 13वटै जिल्लामा करिब 10 अर्ब बजेट विनियोजन गरेर सडक निर्माणको काम गरिरहेको छ। जसमध्ये प्रदेशभरका स्थानीय तहमा राष्ट्रिय राजमार्गदेखि सम्बन्धित पालिकाको केन्द्रसम्म सडक सञ्जाल पुर्याउने काम भइरहेको प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले जनाएको छ।
सडक क्षेत्रमा हामीले वार्षिक करिब 9 अरब जति खर्च गर्छौँ। त्यसमा दुई किसिमको हाम्रा बजेट छन्। एउटा नेपाल सरकारबाट हामीलाई प्राप्त हुने सशक्त अनुदानको बजेट र प्रदेश सरकारको आफ्नै बजेटको स्रोतबाट र हामीलाई सङ्घीय सशक्तबाट हामीलाई करिब 100वटा सडक योजनाहरू हस्तान्तरण भएका थिए। ती 100वटा योजनाहरू हामी यो वर्षमा पुरा गर्ने लक्ष्य लिएका छौँ। त्यस अनुसारका योजनाहरू बजेट तर्जुमाहरू भएको छ। करिब 6 अर्बका ठेक्का हामीलाई हस्तान्तरण भएको थिए। ती 6 अर्बका 100वटै ठेक्का यो वर्ष सम्पन्न हुँदैछ। सडक क्षेत्रमा हामीले वार्षिक करिब 9 अरब जति खर्च गर्छौँ। त्यसमा दुई किसिमको हाम्रा बजेट छन्। एउटा नेपाल सरकारबाट हामीलाई प्राप्त हुने सशक्त अनुदानको बजेट र प्रदेश सरकारको आफ्नै बजेटको स्रोतबाट र हामीलाई सङ्घीय सशक्तबाट हामीलाई करिब 100वटा सडक योजनाहरू हस्तान्तरण भएका थिए। ती 100वटा योजनाहरू हामी यो वर्षमा पुरा गर्ने लक्ष्य लिएका छौँ। त्यस अनुसारका योजनाहरू बजेट तर्जुमाहरू भएको छ। करिब 6 अर्बका ठेक्का हामीलाई हस्तान्तरण भएको थिए। ती 6 अर्बका 100वटै ठेक्का यो वर्ष सम्पन्न हुँदैछ।
प्रदेशको भौतिक पूर्वाधार विकास मन्त्रालयले धादिङको रुबी भ्याली जोड्न सडक निर्माण गरिरहेको छ। बागमती प्रदेशकै लोकप्रिय पर्यटकीय गन्तव्यको रूपमा परिचित रुबी भ्यालीमा सडक निर्माण आगामी 2078 वैशाखभित्र सम्पन्न गरिसक्ने मन्त्रालयको लक्ष्य छ। 2078 सालको नयाँ वर्ष सडक मार्ग हुँदै रुबी भ्याली पुगेर मनाउन सकिने गरी काम भइरहेको हो। रुबी भ्याली मानव विकासको सूचकाङ्कमा बागमती प्रदेशको सबैभन्दा पछाडि रहेको र हालसम्म सडकले समेत नजोडिएको क्षेत्र भए पनि पर्यटन तथा प्राकृतिक सम्पदाले धनी रहेको छ। रुबी भ्यालीमा मोटर पुगेपछि मोटरबाटै हिमशिखरको दृश्यावलोकन गर्न सकिनेछ। 12 महिना हिउँ पर्ने स्थानमा पनि सहज ढङ्गमा मोटर लान सकिने भूबनोटको फाइदा लिएर रुबी भ्यालीले विकास र समृद्धिमा फड्को मार्न सक्ने प्रदेश सरकारको उद्देश्य छ। रुबी भ्याली जोड्ने सडकमा पर्ने 4 खोलामध्ये 2 सङ्घीय र 2 प्रदेश सरकारले पुल पनि निर्माण गरिरहेको छ। प्रदेशको अर्को मुख्य पर्यटकीय गन्तव्य दोलखाको कालिन्चोक क्षेत्रमा सडक सुधारको काम पनि भइरहेको छ। सरकारले प्रदेशका 20वटा स्थानीय तहमा सडक कालोपत्रे गरिने भौतिक पूर्वाधार विकास मन्त्रालयले जानकारी दिएको छ। प्रदेश सरकारले 8 करोड रुपैयाँ लागतमा प्रदेशको मुकाम हेटौडाको पशुपति नगरदेखि मदन भण्डारी राजमार्ग जोड्ने काम गरिरहेको छ। यसैगरी राप्तीको बाइपास सडक निर्माण 13 करोडमा निर्माण भइरहेको मन्त्रालयले जनाएको छ। प्रदेशको अर्को मुख्य पर्यटकीय गन्तव्य दोलखाको कालिन्चोक क्षेत्रमा सडक सुधारको काम पनि भइरहेको छ। सरकारले प्रदेशका 20वटा स्थानीय तहमा सडक कालोपत्रे गरिने भौतिक पूर्वाधार विकास मन्त्रालयले जानकारी दिएको छ। प्रदेश सरकारले 8 करोड रुपैयाँ लागतमा प्रदेशको मुकाम हेटौडाको पशुपति नगरदेखि मदन भण्डारी राजमार्ग जोड्ने काम गरिरहेको छ। दर्शकवृन्द, देशमा सङ्घीयता आएपछि तिनै तहका सरकार देशको आर्थिक, सामाजिक र भौतिक विकासमा तीव्र गतिमा लागि परेका छन्। बागमती प्रदेश सरकार प्रदेशका 13वटै जिल्लाको विकास निर्माणमा लागि परेको छ। प्रदेश सरकारले प्रदेशका कुन कुन जिल्लामा सडक निर्माणको क्षेत्रमा कस्ता काम गरिरहेको छ त? हेरौँ एक रिपोर्ट।
देशमा सङ्घीयता आएपछि तिनै तहका सरकार देशको आर्थिक, सामाजिक र भौतिक विकासमा तीव्र गतिमा लागि परेका छन्। सङ्घीय सरकार र स्थानीय सरकारको अवधारणा पहिले नै आइसकेको थियो, तर सङ्घीयता आए पश्चात प्रदेश सरकार भने नयाँ अवधारणाका रूपमा स्थापना भयो। प्रदेश सरकारले मुलुकको भौतिक तथा सामाजिक क्षेत्रको विकासमा उल्लेख्य भूमिका निर्वाह गरेका छन्। विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सातै प्रदेशमध्ये बागमती प्रदेश सरकार पहिलो सूचीमा छ।
बागमती प्रदेश सरकार प्रदेशका 13वटै जिल्लाको विकास निर्माणका काममा लागि परेको छ। प्रदेश सरकारले दुई आर्थिक वर्ष 2075-76 र 2076-77 मा कुल 892 किलोमिटर कच्ची सडक निर्माण गरेको छ। यस्तै 151 किलोमिटर सडक कालोपत्रे गरेको छ भने 409 किलोमिटर सडक ग्राभेल गरेको निर्देशनालयले जनाएको छ। निर्देशनालयले दुई आर्थिक वर्षमा 734 किलोमिटर सडकको सर्वे समेत गरेको छ।
सडक क्षेत्रमा हामीले वार्षिक करिब 9 अरब जति खर्च गर्छौँ। त्यसमा दुई किसिमको हाम्रा बजेट छन्। एउटा नेपाल सरकारबाट हामीलाई प्राप्त हुने सशक्त अनुदानको बजेट र प्रदेश सरकारको आफ्नै बजेटको स्रोतबाट र हामीलाई सङ्घीय सशक्तबाट हामीलाई करिब 100वटा सडक योजनाहरू हस्तान्तरण भएका थिए। ती 100वटा योजनाहरू हामी यो वर्षमा पुरा गर्ने लक्ष्य लिएका छौँ। त्यस अनुसारका योजनाहरू बजेट तर्जुमाहरू भएको छ। करिब 6 अर्बका ठेक्का हामीलाई हस्तान्तरण भएको थिए। ती 6 अर्बका 100वटै ठेक्का यो वर्ष सम्पन्न हुँदैछ।
प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयले आर्थिक वर्ष 2075-76 मा प्रदेशभित्र 90.78 किलोमिटर सडक कालोपत्रे गरेको छ। यस्तै 166.78 किलोमिटर सडक ग्राभेल गरेको प्रदेश सरकारले 418.99 किलोमिटर कच्ची सडक निर्माण गरेको छ। प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 मा कुल 6 अर्ब 49 करोड 12 लाख 72 हजार रुपियाँ बजेटमध्ये 3 अर्ब 67 करोड 5 लाख 98 हजार रुपियाँ सडक निर्माण शीर्षकमा खर्च गरेको थियो। प्रदेश सरकारको यातायात पूर्वाधार निर्देशनालय हेटौँडाले आर्थिक वर्ष 2076-77 मा 14 किलोमिटर कच्ची सडक निर्माण गरेको छ। यस्तै 524 किलोमिटर सडक सर्वेको काम गरेको निर्देशनालयले जनाएको छ। निर्देशनालयले कुल बजेट 47 करोड 79 लाख रुपियाँ मध्ये 23 करोड 54 लाख रुपियाँ खर्च गरेको छ। पूर्वाधार विकास कार्यालय ललितपुरले 26 किलोमिटर कच्ची सडक निर्माण, 9 किलोमिटर सडक कालोपत्री, 10 किलोमिटर ग्राभेलिङ, 6 किलोमिटर स्ल्याब ढलान र 4वटा पुल निर्माण गरेको छ। पूर्वाधार कार्यालय ललितपुरले आर्थिक वर्ष 2076-77 मा कुल बजेटको 1 अर्ब 28 करोड 14 लाख रुपियाँ मध्ये 68 करोड 45 लाख रुपियाँ खर्च गरेको छ।
प्रदेश सरकार स्थापना भएपछि हामीले बागमती प्रदेशका 13वटा जिल्लामा गत दुई आर्थिक वर्षमा 150 किलोमिटर सडक कालोपत्री गरेका छौँ, 409 किलोमिटर सडक ग्राभेल गरेका छौँ, झन्डै 800 किलोमिटर सडकको चौडा गर्ने काम गरेका छौँ। यसै गरी हामीले करिब 700 किलोमिटरको नयाँ डिपिआर तयार गरेका छौँ। गत दुई आर्थिक वर्षमा हामीले 32वटा पुल सम्पन्न गऱ्यौँ। अहिले हाम्रो 100वटा पुल निर्माणाधीन अवस्थामा रहेको छ। त्यसै गरी हामीले 20वटा भन्दा बढी स्थानीय तहमा को केन्द्रसम्म कालोपत्र गर्ने कार्यक्रम हामीले अगाडि बढाएका छौँ। हामीले यस बागमती प्रदेशको दुर्गमभन्दा दुर्गम क्षेत्र जस्तै धादिङ जिल्लाको रुबी भ्यालीमा यसै आर्थिक वर्षमा हामीले सडक यातायात पुर्याउँदैछौँ। त्यसै गरी यस जिल्लाको दुर्गम महाभारत गाउँपालिकामा कालोपत्री गर्ने काम हामीले सुरु गरेका छौँ। हामीले विभिन्न नगरपालिकाका केन्द्रहरूमा पनि कालोपत्री गर्ने काम सुरु गरेका छौँ। नुवाकोट जिल्लाको बेतकोटगढी नगरपालिका कालोको केन्द्रसम्म हामीले कालोपत्री गर्नको लागि बोलपत्र आह्वान गरी निर्माण कार्य अगाडि बढाइरहेका छौँ। त्यसै गरी प्रदेशको समष्टिगत यातायात क्षेत्रको विकासको लागि हामीले प्रादेशिक सडक यातायात गुरु योजना तयार गरेर अन्तिम चरणमा पुर्याइरहेका छौँ। यही यातायात गुरु योजना अनुसार हामी यो आर्थिक वर्षमा यो यातायात गुरु योजना तयार हुनेछ र यही यातायात गुरु योजना अनुसार हाम्रा यो बागमती प्रदेशमा निर्माण गर्नुपर्ने सडकहरूमा बजेट तर्जुमा गरी हामी प्रदेशको विकासको लागि समष्टिगत यातायात क्षेत्रको विकास गर्नेछौँ र यातायात गुरु योजना अनुसारै हामी यो सडकहरू निर्माण गर्नेछौँ, जसबाट यो प्रदेशको महत्त्वपूर्ण क्षेत्र, पर्यटकीय क्षेत्र, गाउँपालिका केन्द्रहरू, जिल्ला सदरमुकामलाई प्रदेश सदरमुकाम केन्द्रीय राजधानीसँग हामी जोड्नेछौँ।
पूर्वाधार विकास कार्यालय काभ्रेले 62 किलोमिटर कच्ची सडक निर्माण गरेको छ भने 9 किलोमिटर सडक कालोपत्रे गरेको छ। यस्तै 21 किलोमिटर सडक ग्राभेल गरेको निर्देशनालय हेटौँडाले जनाएको छ। 2 किलोमिटर सडक स्ल्याब ढलान र 3वटा पुल निर्माण गरेको जनाएको छ। आर्थिक वर्ष 2076-77 मा पूर्वाधार विकास कार्यालय काभ्रेले कुल 1 अर्ब 29 करोड 35 लाख रुपियाँ बजेटमध्ये 72 करोड 49 लाख रुपियाँ खर्च गरेको छ। पूर्वाधार विकास कार्यालय चितवनले आर्थिक वर्ष 2076-77 मा 27 किलोमिटर कच्ची सडक निर्माण गरेको छ। 9 किलोमिटर सडक कालोपत्रे, 36 किलोमिटर ग्राभेलिङ, 8 किलोमिटर स्ल्याब ढलान र 4वटा पुल निर्माण गरेको निर्देशनालयले जानकारी दिएको छ।
पूर्वाधार कार्यालय चितवनले आर्थिक वर्ष 2076-77मा कुल बजेट 1 अर्ब 28 करोड रुपियाँ मध्ये 58 करोड 59 लाख रुपियाँ खर्च गरेको छ। पूर्वाधार विकास कार्यालय नुवाकोटले आर्थिक वर्ष 2076-77मा 54 किलोमिटर कच्ची सडक निर्माण गरेको छ। त्यस्तै 3 किलोमिटर सडक कालोपत्रे, 16 किलोमिटर ग्राभेलिङ र 3 किलोमिटर स्ल्याब ढलान गरेको छ। पूर्वाधार कार्यालय नुवाकोटले आर्थिक वर्ष 2076-77मा कुल बजेट 1 अर्ब 19 करोड 25 लाख रुपियाँ मध्ये 71 करोड 75 लाख रुपियाँ खर्च गरेको छ। पूर्वाधार विकास कार्यालय सिन्धुपाल्चोकले आर्थिक वर्ष 2076-77मा 122 किलोमिटर सडक निर्माण गरेको छ। यसमध्ये 3 किलोमिटर सडक कालोपत्रे, 52 किलोमिटर ग्राभेलिङ, 2 किलोमिटर स्ल्याब ढलान र 5वटा पुल निर्माण गरेको छ। कार्यालयले आर्थिक वर्ष 2076-77मा कुल बजेट 1 अर्ब 77 करोड 50 लाख रुपियाँ मध्ये 1 अर्ब 8 करोड 33 लाख रुपियाँ खर्च गरेको छ। पूर्वाधार विकास कार्यालय रामेछापले आर्थिक वर्ष 2076-77मा 110 किलोमिटर कच्ची सडक निर्माण गरेको निर्देशनालयले जनाएको छ। 3 किलोमिटर सडक कालोपत्रे, 6 किलोमिटर ग्राभेलिङ, 1 किलोमिटर स्ल्याब ढलान र 2वटा पुल कार्यालयले निर्माण गरेको छ। कार्यालयले आर्थिक वर्ष 2076-77मा कुल बजेट 1 अर्ब 14 करोड 76 लाख रुपियाँ मध्ये 93 करोड 25 लाख रुपियाँ खर्च गरेको छ। प्रादेशिक सडक डिभिजन कार्यालय नुवाकोटले आर्थिक वर्ष 2076-77मा 13 किलोमिटर कच्ची सडक निर्माण गरेको छ। कार्यालयले 17 किलोमिटर सडक कालोपत्रे, 13 किलोमिटर ग्राभेलिङ गरेको कार्यालयले जनाएको छ। प्रादेशिक सडक डिभिजन कार्यालय नुवाकोटले आर्थिक वर्ष 2076-77मा कुल बजेट 46 करोड 82 लाख रुपियाँ मध्ये 36 करोड 60 लाख रुपियाँ खर्च गरेको छ। प्रादेशिक सडक डिभिजन कार्यालय खुरकोटले आर्थिक वर्ष 2076-77मा 47 किलोमिटर कच्ची सडक निर्माण गरेको छ भने 8 किलोमिटर सडक कालोपत्रे, 71 किलोमिटर ग्राभेलिङ र 6 किलोमिटर स्ल्याब ढलान गरेको निर्देशनालयले जनाएको छ। प्रादेशिक सडक डिभिजन कार्यालय नुवाकोटले आर्थिक वर्ष 2076-77मा कुल बजेट 39 करोड 39 लाख रुपियाँ मध्ये 39 करोड रुपियाँ खर्च गरेको छ।
दर्शकवृन्द, विगतका दिनहरूमा कुनै पनि काम नै गरेन भनेर सरकारको आलोचना हुने गरे पनि वर्तमान सरकारले विकास निर्माणको क्षेत्रमा गरेको योगदान उल्लेखनीय छ। हवस् त, कार्यक्रम विकासमा बागमती आजलाई यति नै। अर्को अङ्कमा नयाँ विषय र प्रसङ्गसहित उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम प्रस्तोता म दिपेश दाहालसहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्कार।